गाइज हैन, आज चाहिँ हैन हामी नयाँ बस्तीमा भोज खान आएको छ गाइज।
नयाँ बस्ती।
नयाँ बस्ती हैन, पुरै हाम्रो गाउँको पुरै बुढोदेखि हैन युवा सबै आहा हैन। आज चाहिँ हैन पहिला नि आएको थियो अरे हैन, यहाँ चाहिँ फेरि हैन नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ हैन भोज खान आएको छ गाइज। कि पुरै छ, पुरै छ है गाइज। आज चाहिँ हैन, आज चाहिँ जन्माष्टमी हैन, त्यही भएर
जन्माष्टमी 2082।
2082 को जन्माष्टमी खाना चाहिँ गाइज हामी चाहिँ कि पुरै छ है, रमाइलो हैन, एकदम रमाइलो हुँदैछ गाइज। अझ योभन्दा त रमाइलो कति हो कति गाइज, त बाँकी त थोरै टेलर मात्र हैन, अझ रमाइलो त कति हो, डह्रो छ है। के भन्छ, स्वागत गर्ने कार्यक्रम भइरह हैन, सबैजना गाइज हाम्रो गाउँकै पुरै।
खोल्ने भने देखिहाल्छ नि।
हामीलाई के भन्छ, स्वागतम गरिरह, नानीहरूलाई स्वागतम गरिरह। Thank you.
ल।
ल नमस्ते, नमस्ते साली। ल। ल।
बुवा चाहिँ हो के साँच्ची।
टोपी साट्नुपर्छ क्या हो है
होइन, पुसै दामी देख्छ तपाईँहरूलाई, दामी भेनाजुले दामी देख्छ है, दामी दामी बवाल।
नानीहरू।
ओ my God, के हो ओइ सन्तोष, दामी देख्छ है। ल हाम्रो साथीलाई चाहिँ एकदम मिलाएर उ गर्नुपर्छ है, सजाउन पर्छ ल सालीहरू चाहिँ होइन। भेनालाई
छेउमा टोपी युनिक रहेछ।
भेनाजु चस्मा त कहाँको हो भनेको, यो त उतैबाट ल्याएको क्या, के भन्छ अमेरिकैबाट ल्याएको क्या होइन चस्मा।
अमेरिकाबाट ल्याएको हाम्रो सालीले।
ओहो
टोपी चाहिँ यति युनिक छ दाइ, आज त खत्रै देखिएको छ दाइ
आज
ल चस्मा चाहिँ होइन खत्रै हो के।
संसारै चेन्ज भएको भान भएको छ।
है दाइ।
यसरी सालीहरूले सबै बिर्साइदिन्छ र आउनु मन लाग्छ।
फेरि आउनु मन लाग्छ दाइ। हो
ओ दाइ के हो चस्मा त छ त
के गर्ने अब, दिएछ अरे यस्तो लाउनै पर्यो। अब दिएको बल्ल बल्ल दिएको ससुरा ल्याएको यस्तो यस्तो लगाइदियो, के गर्ने?
आमा हो हो। अनि गहना नि भयो के हो गहना नि आमा हो।
ए दुलाई उता हिँडिरहेको मेरो।
भेनाजु गहना नि खतरा छ तपाईँको फेरि।
Thank you, एकदम सालीले दिएको।
दाइलाई चाहिँ यहाँ चाहिँ धेरै नै वान पिस
यो बिरुमाला भन्छ क्या यसलाई, बिरुमाला।
अनि खास यो माला चाहिँ के भन्छ?
ज्याकेट।
जकेट दामी है, जकेट चाहिँ दामी।
युकेबाट ल्याएको यो
यो के
सालीले, युकेबाट।
युकेबाट ल्याएको रहेन?
हजुर।
ए होइन, यो कोट लाउँदा चाहिँ कस्तो फिल भइरह्यो भेनाजु?
ओहो, एकदम न्यानो न्यानो फिल भएको छ यो कोट लगाएर।
सही होइन? ल ल ल ल सही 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 है, सही सही।
हजुर हजुर। ज्याकेट बेसरी भयो होला।
ज्याकेट फिट भएर
ल एउटा साली एउटा टोपी हाम्रो लगाइदिउ त। कहाँ गयो साली?
साथीलाई त के गरिदिएको हो भनेको, के हो
कान्छी बन्न लामो
के हो यस्तो?
भेना भिडियो हामी बनाइदिन्छु कि भिडियो उठाइदिनुहोस् न।
पक्नु न पक्नु पक्नु, मेरो साथीलाई पहिला हेर्न परेन कसरी सिँगार यहाँ भनेर के हेर्ने पऱ्यो के। के हो यता मेकअप गर्ने साली चाहिँ हेर्न पऱ्यो के। हो ल सही सही।
सालीहरूको तयारी
हजुर पक्नु न पक्नु पक्नु, बस्नु त बस। राजा हाम्रो भेनाजु,
राजा राजा नै ल।
राजा रे राजा राजा, चस्मा त खत्रै रहेछ त फेरि।
यहाँ फेरि सबै चिज खतरा हो।
ओ my God,
यो कान्छी आमालाई लुवा हालिदिउँ न।
होइन।
होइन कति करोडको रहेछ यार यो बाला? 25 करोड हो साली? ए खरब हो।
दाजु सुन लाउने होइन, त्यहाँ त कान्छी आमालाई लुवा तल हाल्ने।
कस्तो दामी पिलो गयो नानी त खलाक्कै के गयो।
आसमा चाहिँ खत्रै है।
यहाँ यस्तो कालो रहेछ भेना। कति छ कि भेना? कति छ कि त्यो? त्यो कमी भयो कि?
पुरै दाइको टोपी पनि सुन कोटेड रहेछ यार, गोल्ड।
राजा है राजा है राजा राजा र राजाको है राजा है राजा, यो चाहिँ सही सही। Oh my God.
जो जो महिना बेना के जो जो महिना पुग्यो।
सालीहरूको तयारी चाहिँ हो कि? सालीहरू तयारी चाहिँ खत्रै हो सालीहरू। पुरै सुनको, पुरै सुनै सुन।
के हो हरले खतरा त होइन।
आज टोपी पनि पुरै गोल्ड कोटेड हो क्या।
बेना कालो भएर कालो देखिया हो के?
ल है, हाम्रो प्रशासकीय अधिकृतज्यूलाई चाहिँ खतरा नै सजाइदिएको छ है सालीहरूले, माला, टोपी, चस्मा।
ढकमक्क पारिदिनु है भेनाहरूलाई।
ल कडक देखेँ यो चाहिँ। बेना त्यो चस्मा खुल्न यो चस्मा झन् साली खतरा माया गरेर
ल गाइस, हुँदैछ है हाम्रो।
भेनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना।
खतरा देख्दो रहेछ।
दाइ यता हेर्नु त।
ओ भेना चाहिँ हेर्नु ल।
ल यो युकेतिर पुर्याउनु पर्छ है।
ल युकेतिर ल।
पठाइदिने।
चस्मा नै बब्बल भइरह होइन। के कति करोडको चस्मा चाहिँ सन्तोष? कति करोडको चस्मा हो? 22 करोडको हो। ल ठिक छ गाइस होइन, हुँदैछ। खतराले चस्मा खैनीको नेक्स्ट भिडियो चाहिँ खतरा दिए, डाइलेक्ट नै खतरा दिए, थिनी डाइलेक्ट दिएपछि नि त। अच्छा डाइलेक्ट दिएपर्छ नि ल। चस्मा र चस्मा चाहिँ नाङ्गिया कुताले डायो नि यहाँ भएको छ नि ल।
अब यो आधाको डायलगमा त खोइ त नानीहरू अगाडि आइदियो, नानीहरू खै छैन। यो चस्मा अलि नकली नकली रहेछ कि।
आजको चाहिँ नक्कली हो, पहिलाको चाहिँ अँ ओ
अलि पावरफुल थियो,
यो देवघाट गाउँपालिका वार्ड नम्बर 5 नयाँ बस्ती हो।
हजुर नानीहरूले
यहाँको नानीहरू हाम्रो
होइन। गाइस अहिले चाहिँ होइन खाजा खाँदैछ है गाइस, गाइस टक्क लगाएर होइन हामी चाहिँ खाजा खाँदैछ। भेना चाहिँ को चाहिँ पर्फेक्ट रहेछ ल है ल ल।
भेनाको विशेष फर्मुला छ कि यार।
विशेष सालीले उठाइदिने होइन।
राजा जति राम्रो छ त्यति राम्रो
केही हुन्न कि। आज चाहिँ हात धोइदिँदा किन्नै हुन्न ल। ल आउँछु त ल हाम्रो दाइदी है आएछ होइन आएछ।
नखस्ने फेरि पैसा लेमाले गऱ्यो।
त बेजे 10 रुपियाँ काले।
ल हाम्रो शिव सरलाई चाहिँ होइन के भन्छ स्वागत कार्यक्रम सकियो होइन।
खै यो फुलमा यसो नम्बर पनि लेखेर दिए भए सजिलो हुन्थ्यो।
मन मेरो थिएन दिल बस्यो किन बोलाउँदा बोल्दैन नानी, बोलाउँदा बोल्दैन नानी, मन मेरो थिएन दिल बस्यो किन बोलाउँदा बोल्दैन मन मेरो थिएन दिल बस्यो किन बोलाउँदा बोल्दैन दिल बस्यो किन बोलाउँदा बोल्दैन नानी किन बोलाउँदा बोल्दैन नानी किन मन मेरो थिएन दिल बस्यो किन बोलाउँदा बोल्दैन मन मेरो थिएन
श्री कृष्ण भगवान की जय।
श्री कृष्ण जन्माष्टमी
जय।
एक्टिङ चाहिँ भइरहन
के हो रे यस्तो नाच पख एक किसिमको नाच्नु।
एक टिन जस्तो। ल
भेनाले कृष्ण भन्नुहुन्छ, अनुहार त चोर जस्तो छ त। मखन चोर।
ल बाबु, तेरो मम्मीले राम्रोसँग स्याहार्छ है। मम्मी
मम्मी चाहिँ कुन हो फेरि?
नानी सिँगान आएको छ, सिँगान।
ल मम्मी चाहिँ उहाँ हो, यो नानी रे मम्मी चाहिँ होइन, यो नानी चाहिँ
इला लेक्या थुप्रै ढुकुर पुगाप्ने छ इला। इला ढुकुर माले ढुकुर नियाले।
ठाउँै हँसाइदियो यार।
नाति है,
ल हान्नु हान्नु हान्नु।
पैसा मिमी ओहनी ना मलाले।
साली
इला ढुकुर नि पुटा छिटो ढुक्निन्छ।
ए मामाले लाकी म त लामा चार पातेले भइसकेन गोलो छ नि माले मेमे कि
ढुकुर नि पुटा छिटो ढुकेर नि इला।
खुला परेलेसँग त।
जाबे पैसा खै माथि होला, चुरोटको प्याकेट पर्छ होला। किसी तपाईँको ओल्ले। हजुर, अब बोलाइनी कोट खोइ त्यसको चाहिँ नानी के अरे मान रहेछ छाडा होला झन् बढी आँची।
राधा बन्दैन
रुमाल किनेर खर्च मात्रै गर्छ।
गाइस नाटक मात्रै यो चाहिँ हेर होइन, त्यस्तो चाहिँ होइन नि, बस नाटक मात्र होइन गाइस। ए माछा माछा ए माछा। ल हान्यो हान्यो ल। ए माछा ए माछा खोइ माछा। ए माछा पऱ्यो गाइस, माछा पऱ्यो है। मछली मछली मछली।
ओ माछा दुलोमा जान लाग्यो ए।
ए माछा त मसली पो रहेछ त।
मैले हजुरको चस्मा पाएको।
ओ शिवे के माछा चलेको छ त के हो? हान्नु ओइ छोप न छोप। ओ शिवे छोप न माछा छोप भनिरह त।
माले धड्यो
पुसै ओ पुसै माछा पनि उम्किला नि फेरि आज राम्रोसँग हेर्नु फेरि।
अनि मेरो जालमा परेपछि उम्की छ र भनेको।
धरे थाम्सा। ओ my God.
हुन्न, अर्को जाल हाल्नु नहाल्ने।
खोइ अर्को जाल ल्याउनु।
ओ शिवे हेर है माछा उम्किला है। यता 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 परिरह। पर्यो पर्यो पर्यो, दुईटा पऱ्यो, दुईटा दुईटा गाई दुईटा पऱ्यो है माछा। ल तिनवटा भयो भर्खर तिनवटा भयो हाम्रो ए माछा समाउने मान्छे त यतै छ के।
तिनवटा भयो बल्ल हाम्रो।
ल अर्कोलाई पनि हान्नु पऱ्यो ल है, फेरि अर्को चाहिँ हान्नु पऱ्यो ल।
ए मामा
माछा
ए मामा
यो फुलमा अटाउँदैन क्या?
माछा कति मार्यो?
हाल्नु नजाने मारे हेर्नु न।
ए सुकुटी राख्ने भनेर फ्या लिएर आएको साह्रो।
फुलमा नटाएर आगो फुक्रे सेवा गरेर सुकुटी बनाउने हाल्ने।
हजुर
यहाँ बिचमा
मेरो भदैनी साली हो।
आम्मा हो यार, तर फनी भयो यार।
दिशा त म आलु र
ल है माछा, ल है ल है माछा पर्ला है ल ल हाने ल है माछा उम्किला है। दुईटा त मरे छ्या। ल ओहो यो गाई चाहिँ यो चाहिँ के भन्छ एक्टिङ मात्रै फेरि त्यस्तो नरम चाहिँ होइन है।
यो चाहिँ हाम्रो कौराको कमेडी है।
यो चुट्का हाम्रो चुट्का नचाउँछ नि यो, त्यही भएर यो कमेडी मात्रै गाई, त्यस्तो रियल चाहिँ होइन है। त्यो चाहिँ होइन, यो चाहिँ बस होइन, ऊ मात्रै हो, एक्टिङ मात्रै होइन। कौरामा यस्तो हुन्छ कि गाइस, त्यही भएर। सही हो। बोसो हान्न। ओ my God, यसरी पो हान्नुपर्छ नि बोसो मिठो।
बोसो अन्त बोसो।
बोसो।
तागत अन्त बोसो।
गाइस।
चेसे मोसो।
हाम्रो खेम दाईको ब्लगमा सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
ब्लग।
आज हामी गैँडाको 3 ढोडेनीदेखि देवार 5 नयाँबस्तीमा छुट्काको लागि आइसकेका छौँ। रमाइलो हुन्छ है सन्तोष?
रमाइलो त बाबु।
चिसो खाँदैछ।
हुँदैछ।
साली हुनुहुन्छ यता एकजना है।
हाम्रो
छोराछोरीको आमालाई नि
छोराछोरी
नगर्ने।
नगर्ने।
देखानी पऱ्यो हामी यसो।
हामी नि म नि यही त नि खाएको नि, तपाईँले खान्न?
यो चाहिँ होइन तिनजना दाजुभाइ है फेरि गाइज, अरू चाहिँ होइन तिनैजना दाजुभाइ फेरि। यो तिनजना दाजुभाइको के भन्छ ना, के भन्छ र यो चुट्को नाच त मैले पहिलोपटक देखेको कि गाइज। कस्ता भाग्यमानीले मात्रै देख्छ यसरी तिनजना दाजुभाइ सँगै नाचेको के गाइज होइन। ए तिनैजना दाजुभाइ मात्रै फेरि नाचेको गाइज होइन। गाई बवाल भइरह होइन, तिनजना दाजुभाइ गाइज होइन। यो लाइफमा यसरी पाउँदैन होला है गाइज होइन। तिनजना दाजुभाइ होइन, यो त भाग्यमानी मात्रै हेरिन्छ, हेर्न पाइन्छ गाइज होइन।
हेर न अर्को फेरि। हामी डल्लोहरूलाई हेपेको तपाईँले? हामी डल्लोहरूलाई हेपेको, म डल्लोलाई हेपेको तपाईँले?
होइन होइन क्या।
म नि पल्टाइदिन्छु हेर्नु।
ओ दाजु फेरि खोइ।
मिसो छ खैनी होइन मिसो बुढी माले खोइ कुलानमा।
ओइ के हो?
ल ल ल ल साथीभाइ
लो है लो लो है लो लो है लो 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 है
ल ल एउटा सेल्फी खिचिदिन्छु ल।
लो है लो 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 सेल्फी लो सेल्फी
तलतिर हेर्नु भएन।
सेल्फी है सेल्फी सेल्फी गाइज।
राम्रो छ नि है।
खतरा देखिया छ ल आमा ल।
अचिया मेरो चस्मा कहाँ
यता सुन्नु, 30 तोलाको जन्तर दिएपछि त यसो पप्पी।
ओ सरी है।
हजुर सुनकै
मेरो जुङ्गाले घुमाउँछ कि
होइन दाइ के हो गहना कति मिलियन पर्यो?
4.5 लाख हो।
4.5 लाख हो। ओ my God.
खै त यता कान्छी र माइला त वास्तै छैन जेठी भाइ।
ओ खोइ ल्याउन पर्यो ल्याउन पर्यो।
कान्छीलाई मैले एउटा ल्याइदिएँ, कहाँ गयो मेरो
ल ल दाइ ल है। ल हुँदैछ है गाइज होइन। ल है गएँ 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 गाइज।
तिमीहरूले चाबी घुसाइदियो होला कि त्यो है? अघि ल्याएको थिएँ नि मैले चाबी
खै
चाबीहरू ठुलो भयो।
भेटेन। ल उसो ल ल ल घुमाउ त ल ल
म कान्छी नै होइन, कान्छीलाई
ए मान्छे तिमीले घुमाउ त ल।
कान्छीको बल छैन होला, भेना हेर्दा नि सानै छि।
हो
के हो भेडा सानो छ भन्छ त के हो?
ल ल ल ल भेना ल सालीहरूलाई ल।
अब के गर्नु त है, मैले ल्याउन सकेको यति नै हो। अब कान्छीलाई
आहा कति राम्रो रहेछ यार,
माइलीलाई मोटर ल्याउने छ है।
खुसी भयो साली। आहा
माइली
कति राम्रो ल्याएर रहेछ भेनाले। आहा
साली यो त के हो, बाइकको चेन जस्तो
जन्तर हो आमा हो मा। ल सही हो सही ल सही।
ल है।
के हो? ओए ए हेलिकप्टर ल गाइज न।
ल ल
हेलिकप्टर झिङ्गा जाने।
ल।
माले हेलिकप्टर झिङ्गा जाने।
खेम्दा है खेम्दा यो गाइज।
चम्चा खाइन ल, चम्चा खाइन भेनालाई। यी भेना छागिहाल्यो।
के हो इन्ट्रेस्टिङ? के हो के हो? भेना त बेहोस पो भयो त, के हो?
भेना बेहोस भएछ। यी ल ल के हो यार, कहाँ छ भेना बेहोस भयो?
बेहोस भयो,
नानीको खुला भेट यार।
बेहोस भइदिइरहनेको। ल ओए ओ शिव शिव हम्किँदै गर, अब बेहोस हुँदैछ के?
हजुर।
भेना यार।
ल ल ल।
मैले सबै हिँडाइमा छ नि भैँसी खुब।
भेना
ओ बिरामी भएको मान्छे ओइ।
यस्तो राति।
ओइ ल ल ल डक्टर
डाक्टर चाहिँ माला धरी लेवा।
ओ भेनाजु, ओ भेनाजु, किन हो स्याड भएको?
डाक्टर भेट मारे एलमान।
ल के चाहिँ मान्छेले ढोका सानो कान्छ।
ल ल प्रेसर आइभयो।
माले सर डाक्टर।
माले डक्टर माले क्या हो?
सक्कली डाक्टर माले मान।
नक्कली क्या नि? ल के हो?
बर्मी डाक्टर माले मान।
होइन यार, चोरेको डक्टरले सर्टिफिकेट चोरेछ क्या यार? चोरियो ल।
होइन
बर्मी डाक्टर माले मान।
डक्टर त होइन रहेछ के, भेटनरी डक्टर पऱ्यो क्या हो के?
ए होइन,
यिनीहरू मासु नि घाँटे यिनी।
डक्टर होइन, दाँतहरू परेछ क्या यार।
डाक्टर
होइन।
कुलाले निक्ला कामी ओए शिव।
सर अलिकति हल्का बढेको छ।
पशु डाक्टर
कस्तो बुढा खाँदा मिगे मामा।
नानी खाना धेरै लपरी फेकुटा।
डाक्टर कि भर्मी डाक्टरले
पहिला सुखडा परिफेन्ट पहिला।
मलाई यहाँ 15-16 जना नानी मध्येमा एकजनाले माया नगरे मेरो मन
ला बर्बाद भयो त यार।
सबैले मन नगरेपछि मलाई भयो क्या मेरो
समस्या छ खासै गतिला माले छ नाको छ सुजना जियाउ ठिक माले
कस्तै भएर छ यार।
ना बसाउनु गाह्रो हुन्छ।
इटालिया छ त्यहाँ ट्याब्लेट जेलीमा छ, ट्याब्लेट जेलीले।
के भएको यो?
दिमाग साँच्चै नै भेट्नु डाक्टर हालमा।
यो डाक्टरको काम होइन, डाक्टरको काम होइन।
ल ल किन हो त नि?
म पनि त्यस्तै
भेटनरी डाक्टर के?
त्यो त मैले घरमा छोडेँ नि त।
हो, त्यो चाहिन्छ यसलाई पनि त्यो चाहियो।
हो र?
त्यो त भेटनरी दबाई हो।
भनेपछि त एकछिन है त ट्राई गरौँ है।
कसो गरेर हुन्छ कि?
के गर्ने यार?
नानीहरू समाउनु पर्छ नि
सालीहरू जानु पर्यो नि त।
ए मामा, ए
झाँक्री झाँक्री आयो। लो आयो आयो, झाँक्री आयो।
लामा लामा झाँक्री।
ल अब यो
नारी चाहिँ ठिकले बडा कोनाले
माला हिल्के पर्छ, माला माला।
माला
रुद्राक्ष माला यो चाहिँ।
सबै खाएर
ल।
भुइँ फुट्टा लामा र नि, भुइँ फुट्टा लामा।
गाइज यो चाहिँ नराम्रो होइन है गाइज, यो चाहिँ राम्रो है। यो चाहिँ एक्टिङ मात्रै गर्ने फेरि। ए, भयो भयो, सन्चो भयो है।
अहिले ओडिसा त दुई राम्या मुजी फोडी फोडी लगाउनु क्या? के चाहिँ के भन्न, हा? खैनी ओडिसा त दुई राम्या नाला ओडिसा डुमो चाचरी के भयो क्या?
साह्रै दुःखले
इलामरा
होइन के?
सबै जान्छ
दाजु ओ शिव शिव सोचेन।
सम्पर्क परिसमा या
नुमाइलाई बोकाउनु पर्यो।
ओपरा नुमै के दासको बुढा त्यहाँ माछा राखी लेसा क्या।
अन्त फेरि गाडी मोमा फोन कहाँ कहाँ होला अब बाउजै जिया जाबन त्यसो नाकी फेरि सिग्रिङ नि फेरि एउटा।
मेरो नुमेला भागेर भागेर
अब यसो
नुमाइ
अब यसो निएलार गएलार गना एम दान ngosो बाबु सुनु नानी त ngosो कुडी तोलोले ngosो मुर्दा गाह्रो ना भन्ने लिखमी मुर्दा
ए सुन्नु न माजा त पल्ले एउटा
ल ल दुई सय।
मैले सुन्न माजा पल्ले मेरो
इसे पल्ले त ngosो इसे पल निङ्गेर चल्छु सेन मुर्दा काम भन्ने
ए मैले गालो लेखिरा म त नुमाइ लेख्छु।
ल यिको झन् ठाउँमा नेछ पालो।
ए बिहान पलै
जुत्ता त
माल इसी ना खुसी न आर्मीको बन्दुक न्याको पुटा हँ
जानुहोस् यसो त्यहाँ मल सब छर्का त बुढी, यता बारीतिर छर्काउनु पर्यो खै त।
ल ल ल है ल ल
ए म अब आगे फेरि त
मल छर्काउने कि
कसरी?
मल आएन।
ल होला सेउ काम गरी
ए डोला पो रहेछ त।
कसो मार मार
छता राख्नु होला है यता बिचरा पसिना पसिना भएछ बिचरा।
माले
ल।
यो ना मुर्दा पसिना पसिना लाग्ने।
ए गाजर कस्तो गर्मी छ म ढाका कसरी गर्मी छ नि ढाका त।
अब लाफाको नानीको जम्मा नाम झुके भएर जम्मा सिपियो
ए ए मिलाएर
उहाँको बुढी के होइन, यो चाहिँ एक्टिङ मात्रै होइन गाइस, त्यो त्यस्तो नराम्रो चाहिँ होइन।
ओ मिला चाहिँ चिना चिना
यो मगरको यो एउटा छुक्क यो
खै नि साँझ नाति खोइ ngo नाति खोइ झोला त बदो झोला काट्ने झोला काट्नु भन्दै अब नाति खोइ खै नि गाँचो गाँचो गाँचो
ओ नाति गेला मलेर गए। ए मिला चाहिँ
छो छो
के छैन, ठिक छ ठिक छ, एकदम एकदम राम्रो छ।
आँखा त तितो जस्तो छ क्या बाबा, आँखा पनि कति टलिएको सबै सानले गरेर हो।
खोइ चित्र मेचो तित्रको आँखा देखाइँदैन कसरी गर्छ तित्रले?
ए यो चाहिँ यो आँखा मुनि पनि लाजो लाजो ससुराबाला पनि छोड्दैन।
ससुराबाला नि छोड्दैन। ल
ससुरा बाउले त बुहारी छोड्न मानेन त मैले कसरी छोड्नु?
ओ जान्दार लाहा छातीमा ढल्का यत्रो
माला
कति जोडा मिलेको के के पो गरेको छ यिनीहरूले।
हो त नि।
मिला यता हेर्नु कति मिला झन्।
मिल्या छ नि,
पालै पर्छ अब के हो।
गजब मिल्या छ, के के पो गरेको छ।
ए गर्नुसम्म गरिबी होइन हामीले, होइन त?
ल सही सही नाच्यो अहिले चाहिँ, सही हो, सही नाच्यो अहिले त यार। खेला नि खेला, बब्बा नाच्यो अहिले त।
गाइस एउटा ग्रुपमा चाहिँ एउटा चाहिँ राम्रो मान्छे चाहिँ हुँदो रहेछ क्या होइन गाइस। कम्पिटिसन गर्ने केटाहरूसँग कम्पिटिसन गर्ने आउँदो रहेछ। ओए शिवे शिवे, ओए शिव, सही हो। ल सन्तोष के पनि भाइ, सन्तोष के पनि, सन्तोष के पनि, सन्तोष के। ल फोटो, ल फोटो है, ल
हजुर ल है त, है है त, ल ल हुन्छ ल है त, ल है।
तेरो कति करोडको है यो चस्मा चाहिँ?
यो दाइ 2.5 करोडको। अनि यसमा जुन छ नि यसको यो अझ लेन्स मिलायो भने यसमा चाहिँ 3.5 करोड जति खर्च हुन्छ। यो चाहिँ हाम्रो यता सन्तोषले
यता हाम्रो सन्तोष।
म मेकानिक छु।
थाइल्यान्डबाट ल्याइदिएको हो। दाइ यो के छ यसको विशेषता खास, यसलाई किन महँगो परिदिएको?
यो यति धेरै डिजाइनले बनेको चिज हो कि यहाँ धेरै चिज मिसिएको छ होइन?
के छ यो माछाको कलेजो पानी पनि मिसिएको क्या, अनि घोडा गन्दा।
हो, माछा खुट्टा सबै मिसिएको
अनि मैले यता हेर ओइ, यता हेर्न, नेक्स्ट के भन्छ अरे त्यो पार्ट वानमा त के भन्छ, यो क्यामेरा हेऱ्यो भने त नाङ्गै देख्छ अरे भन्ने कुरो सुनेको थियो के।
यो लेडिसलाई मात्रै हो। यो चस्मा चाहिँ हामीले बिक्रीमा लिएर आएको छौँ अहिले। यति कति छ यसको बेस प्राइस?
बेस प्राइस 2.5 करोड हो।
2.5 करोड। ल कसैले किन्न चाहनुहुन्छ भने फर्म खुलिसकेको छ
अनलाइनमा उसले पनि लिएर गयो भाइले होइन, त्यो 2.5 करोडको।
अनलाइनमा।
यहाँ धेरै चिज मिसिएर, धेरै धातुहरू मिसिएर चाहिँ धेरै
तेरो
यो चाहिँ कसैले लिन चाहनुहुन्छ भने हाम्रो खेम थापा खेम दाईको टिकटक मार्फत कमेन्ट गर्न सक्नुहुन्छ।
महँगो भएको एक्सपेन्सिभ।
हुन्छ हुन्छ, त्यो नि के हो यो चस्मा लगाएर नाङ्गे देखिन्छ त देख्छ, ट्राई गर न ल। खै कस्तो देखेछ देखाइन? देखिरह। ओ my God.
जाऊ न जाऊ। ल ल गाइस हैन, आज निशान दाईको भान्जी चाहिँ, भान्जी ल भान्जी निशान दाई भान्जी है भान्जी, तपाईँको भान्जी छ है आज। अब सालीको साली पाला हैन, साली नै ल ल गाइस ल साली के छ खबर? ठिक छ नि हैन? ल अब लास्टमा अब झर्ने बेला भइसक्यो।
साली आदि घरवाली एकदम ठिक छ।
ल साली आदि ल है गाइस, ल साली
कालो देखे
फाइनल्ली हामी सेतो भयौँ।
ल हामी जान लाग्यो गाइस अब। ए साली
म त सेतो भएछ है अहिले त,
ल हाम्रो भाइ, ओ भाइ के छ?
बल्ल सेतो भयो त फाइनल्ली।
बल्ल सेतो भयो ल गाइस हैन, हामी अब जान लाग्यो गाइस। ल हाम्रो साली ल
हेलो हेलो, नमस्ते सबैजनालाई। मेरो नाम मिना मगर। भेनाले चाहिँ हामीलाई छोडेर जान लाग्नुभयो।
होइन म कहाँ फेरि आउने हो नि त, फेरि मार्दैन गाइस।
माया भेनाले माया मार्नुभयो हामीलाई, मारिसक्नुभयो।
यो ठाउँ लोकेसन के हो रे?
यो ठाउँको नाम देवघाट 5 नयाँ बस्ती।
गाइस यो छैन आजको लागि चाहिँ फुल्ली रमाइलो नि भयो गाइस। नानी अब होइन सालीहरूसँग चाहिँ अब यहाँबाट बिदाई कार्यक्रम हुँदैछ गाइस होइन। ल सालीको नाम के रे? हेलो हेलो, सालीको नाम के रे? बिबिसा। सही, नाइस टु मिट ल हिरामा नि क्या? ल ल के हेर्ने चाहिँ नाको नाम त अञ्जना। ल है अञ्जना। हाम्रो नानीको नाम के हो?
नाके चाहिँ मिनेन थाहा। नाके चाहिँ मिने।
ओ मान हो, नानीको नाम के रे? सालीको सेलिना। ओ गाइस, सालीको के भन्छ नाम के रे? रितु। हाम्रो सालीको नाम के रे? आनु। हाम्रो सालीको चाहिँ नाम के रे? नाम के हो? नाम हिरा। ल हाम्रो सालीको चाहिँ नाम के रे? नाम के हो? बिदाई कार्यक्रममा गाइस, पुरै बिदाई कार्यक्रममा। हाम्रो सालीको नाम के रे? ओ
मेरो मन कम्तर हो।
ल ल कहाँ बिर्सिन्छ त नि, बिर्सिँदैन म। ल सालीको ल ल गाइस बिदाई कार्यक्रममा यो हाम्रो दा। ल ल साली के रे नाम के रे नाम के रे? चन्दाको। ल नाम के रे हजुरको? रिया। ल ल हजुरको नाम के रे? ल नाइस टु मिट है। यो नयाँ बस्ती भन्ने ठाउँमा चाहिँ फुल्ली इन्जोय भयो क्या गाइस। तर आज चाहिँ बहुत फुल्ली इन्जोय भयो गाइस। अब हामी अब चाहिँ यो नयाँ बस्ती ठाउँ छोडेर गइन्छ होइन, तर इन्जोय फुल इन्जोय भएन,
सोच्नै नसकेको रमाइलो।
फुल्ली इन्जोय भएन, फुल्ली कुडी रमाइलो छैन त नि।
फुल इन्जोय, अब फुल इन्जोय।
एकदम रमाइलो, ह्याप्पी कृष्णाष्टमी।
ल गाइस कतिको इन्जोय भयो त नि आजको दिन चाहिँ?
एकदम रमाइलो रमाइलो,
होइन नयाँ बस्ती भयो, धेरै रमाइलो गाइस। खुसै कतिको इन्जोय भयो त नि आजको दिन चाहिँ?
ए एकदम इन्जोय भयो, एकदम रमाइलो भयो।
एकदम इन्जोय गाइस। दाइ कतिको रमाइलो भयो त नि आजको दिन चाहिँ यहाँ?
ओहो, एकदम रमाइलो,
एकदम होइन इन्जोय, फुल्ली इन्जोय। ल कतिको रमाइलो भयो नि दाइ?
एकदम रमाइलो रमाइलो, एकदम
एकदम होइन फुल्ली इन्जोय भयो अरे। ल हाम्रो दाइ नि भनिरह होइन।
फुल्ली एकदम रमाइलो।
ल गाइस ए नयाँ बस्ती भन्ने ठाउँ है हाम्रो दाइ यो चाहिँ कतिको रमाइलो भयो दाइ?
एकदम एकदम एकदम
एकदम होइन फुल्ली इन्जोय र हाम्रो दाइ नि भनिरह होइन गाइस। होइन कतिको रमाइलो भयो भनेर यहाँ यो ठाउँमा चाहिँ
एकदम
फुल्ली इन्जोय होइन।
एकदम राम्रो, एकदम।
ल यहाँको नानीहरूले त फुल्ली के भन्छ अरे सर्भिस राम्रो दिएर है सब बुढोहरू नि खुसी भइरह होइन। ल हाम्रो सन्तोषजी भन्नु ल,
Happy in the day on the day.
आज कतिको रमाइलो भयो त नि, कतिको रमाइलो भयो आज चम्चा हजुर
आज कृष्ण जन्माष्टमी रे होइन, यो सुड्को बजाइयो, ननाची पनि रमाइलो गरियो भनौँ,
हजुर हजुर, फुल्ली इन्जोय होइन।
त्यति भन्नु पर्यो।
पुरै रमाइलो छैन त नि छिनी,
एकदम ठिक ठिक, एकदम रमाइलो, मन्ने मजा
रमाइलो एकदम होइन। जे होस् होइन, जे भयो नि यहाँको नानीहरूले फुलले के भन्छ राम्रो राम्रो सर्भिस दिएर त सबले भनिरह त नि रमाइलो भइरह।
के हो?
म युट्युब च्यानल म पछि ल, सबैले सब्सक्राइब गरिदिनु ल।
सब्सक्राइब गरिदिनु होला भन्नु न हामीलाई, सबैले धेरै धेरै माया गरिदिनु होला हाम्रो भेनालाई।
ल
मोलेर खाने।
ए हस्।
आज त त्यो रमाइलो भनेको त अझ
एकदम होइन रमाइलो। आज है कतिको रमाइलो आज? आज रमाइलो चाहिँ
एकदम फुल्ली एकदम रमाइलो भयो। मैले अब गरेको पनि थिइनँ, पाएको पनि थिइनँ, देखेको पनि थिइनँ भाइ।
लाइफमा पहिलोपल्ट चाहिँ एकदम इन्जोय भयो होइन।
हजुर, लाइफमा एकदम इन्जोय भयो मलाई।
ल ल ल ल सही। कतिको रमाइलो भयो आज?
ढोडेनीबाट आएको देवघाट नयाँ बस्ती, रमाइलो लाग्यो।
फुल्ली इन्जोय होइन दाइ? कतिको रमाइलो भयो तपाईँलाई आज?
एकदम रमाइलो भयो भाइ, एकदम इन्जोय भाइ, एकदम राम्रो।
इन्जोय चाहिँ इन्जोय, फुल इन्जोय भयो नि तपाईँलाई। ल कतिको रमाइलो भयो आज नयाँ बस्तीमा आएर? एकदम रमाइलो, एकदम फुल्ली इन्जोय होइन। ओ दाइ कतिको रमाइलो भयो आज? रमाइलो होइन एकदम। तपाईँलाई नि इनफ होइन, फुल्ली इन्जोय।
एकदम इनफ रमाइलो सोचेको भन्दा नि धेरै ज्यादा।
ल तपाईँलाई कतिको रमाइलो भयो भन्नु न यो ठाउँमा चाहिँ?
अति रमाइलो नि,
धेरै रमाइलो होइन?
यो संस्कारबाट चलेर आएको रीतिरिवाजले दिएको एउटा चाहिँ संस्कारको चाहिँ एउटा चाहिँ चुड्का कार्यक्रम
हजुर हजुर
ठाउँमा चाहिँ साथीभाइहरू चाहिँ गाउँघर अनुसार चाहिँ कार्यक्रम चलाउँदा अति रमाइलो, अति रमाइलो।
हजुर
यसरी नै चाहिँ एकदम चाहिँ आगामी वर्षमा पनि
हजुर
योभन्दा नै बृहत् किसिमले चाहिँ रमाइलो हुनुपर्छ गर्नेछ भन्ने आशा गरिरहेको छ।
हजुर।
त्यो
आज चाहिँ फुल्ली इन्जोय भएन?
हो, आज एकदम अति रमाइलो।
ल ल हुन्छ ल
कहीँ कतै कसै माथि चाहिँ कुनै किसिमको चाहिँ अप्ठ्यारो परेको भए त्यो गल्तीको चाहिँ महसुस हाम्रो टिमले लिनेछ होइन। त्यो किसिमको नपाई यो ठाउँको नानीहरू र हामीहरूको चाहिँ समावेशी संयुक्त रूपमा चाहिँ नचाउने बजाउने नाच्ने खानपिनदेखि लिएर सबै सम्पूर्ण अति भव्य किसिमले चाहिँ भएको हो।
हजुर हजुर ल हजुर।
यसलाई चाहिँ म धन्यवाद।
ल हाम्रो अङ्कल है रमाइलो भयो, कति इन्जोय भयो? फुल्ली इन्जोय एकदम होइन।
एकदम ठिक हो,
हाम्रो लालीलाई सोध्ने बाँकी छ क्या, कतिको रमाइलो भयो ल दाइ?
एकदम रमाइलो, एकदम रमाइलो। यो यतिको हामी आएको ठाउँमा भनेको देवघाट गाउँपालिका वार्ड नम्बर 5 देउपुर नयाँ बस्ती भन्ने ठाउँमा हामी एकदम रमाइलो गर्यो।
हजुर
यो विषयमा सबैलाई welcome. ल
ल हुन्छ ल। दाजु कतिको रमाइलो भयो यो ठाउँ चाहिँ भन्नु त ल?
ए बबाल भयो बाबु, एकदम रमाइलो,
फुल्ली इन्जोय होइन? सही ल रमाइलो एकदम।
रमाइलो रमाइलो।
हाम्रो कतिको आजको दिन चाहिँ कतिको रमाइलो भयो भन्नु ल?
हेलो गाइस, फाइनल्ली आज हाम्रो चुड्का सबै कार्यक्रमहरू सकिसकेको छ। के रमाइलो भयो, कति रमाइलो भयो हाम्रो खेम दाईको भ्लगमा पक्कै पनि आउनेछ, सबैजनाले हेर्नु होला। अनि नेक्स्ट टाइम त अब सायद सँगै होला कि नहोला दाइ, एउटा मैले त्यो सम्झिँदा एकदम हर्ट फिल पनि छ दाइ एकदम।
त्यो त अब सायद होला नहोला होइन, 2-3 वर्षपछि भेट होला सायद होइन, हुन पनि सक्छ नहुन सक्छ होइन, त्यो त होइन भन्न सकिँदैन होइन। आजको के भन्छ चुड्का चाहिँ बबालै एकदम फुल्ली इन्जोय भयो होइन। तँलाई चाहिँ कस्तो भयो भन्नु त ल भाइ?
मलाई एकदम रमाइलो भयो जब म तपाईँको साथमा हुन्छु। मलाई जस्तो सुकै परिस्थितिमा पनि म त्यसै रमाउने मान्छे हो। चाहे दाइसँग त्यो सुखको कुरा सेयर गरोस्, दुःखको कुरा, दाइसँग बसेपछि म कहिले पनि एक्लो फिल भएको चाहिँ मलाई महसुस हुन्न। म एउटा एकदम शीतल छायामा बसेको जस्तो महसुस हुन्छ तपाईँको साथमा बसेपछि दाइ।
ल
अब अघि नै भनिसकेँ, अब समयले अब अर्को वर्ष कुन ठाउँमा रहला कहाँ रहला त्यो आफ्नो ठाउँमा छ, तर दाइ भेट्नुपर्छ।
हो दाइ, हो भाइ, त्यो त ल गाइज इन्जोय कार्यक्रम हुन्छ गाइज।
सबैजना बसे त के छ।
ल
हस् ल, thank you so much everyone, love you all.
okay everyone, ल ल ओके लभ you all.
साली जिस्काउनु जाऊँ दाइ।
चाहिँ कतिको सालीहरूसँग कतिको रमाइलो भयो भन्नु नि दाइ?
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। अब हामी त यो त दोस्रो पटक हो है।
हजुर हजुर
20 दिन अगाडि पनि हामी यहाँ आएर रमाइलो गरेर गएको हो।
हजुर
आज चाहिँ हामी सेकेन्ड टाइम, झन् बबाल रमाइलो भयो अहिले चाहिँ।
हजुर
अब अझै तेस्रो पटक आयो भने एकदमै रमाइलो हुन्छ होला है।
एकदम हजुर
अब सबैजना भाइहरू अब जम्मैजना हुँदाखेरि एकदमै रमाइलो लाग्यो, इन्जोय गऱ्यौँ।
हजुर
अब चाहिँ जाने बेला भइसकेको छ।
हजुर।
र त्यही हो, अब भिडियो हेरेर भाइको पनि भिडियो हेरेर पनि सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु होला।
हुन्छ।
अगाडि बढ्नुपर्छ हामी सबैजना, त्यही भन्न चाहन्छु भाइ।
हो त्यो त हो। आजको दिन चाहिँ फुल्ली इन्जोय, कस्तो इन्जोय भयो कि फुल्ली होइन?
इन्जोय एकदमै इन्जोय भयो, एकदमै फुल्ली खानेकुरादेखि लिएर नानीहरूको नाच अनि त्यसपछि हामी भेनाहरूको नाच एकदमै एकदमै सुपर थियो एकदमै।
हजुर। हजुर।
हजुर, मलाई खास यो नाच्न गाउन नआए पनि अब यो चिज देखाउन चाहिँ रमाइलो लाग्छ होइन।
हजुर। हजुर।
नाच्न नआए पनि नाचेको हेर्न चाहिँ एकदम रमाइलो लाग्छ, एकदमै रमाइलो भयो। अब त्यसरी नै आजको समय चाहिँ व्यतीत भयो भनौँ न।
ओके, हो सही हो त, एकदम सेम सेम दाइ र म चाहिँ दाइको र मेरो बेठा चाहिँ सेम रहेछ है दाइ। ल ल दाइ, ल ल।
नाम पनि सेम हो।
हजुर।
सुरु भयो।
नमस्ते, म खेमराज थापा हो। मेरो घर चाहिँ रिसी गाउँपालिका वार्ड नम्बर 3 हो। आज हामी नयाँ बस्तीमा छौँ, वार्ड नम्बर यो देवघाट 5 है।
हजुर।
यो चाहिँ अलिक सुरुदेखि हामी सडकमा पनि बस्छौँ। एउटा पहिलादेखि चाहिँ अब कौरा नजाने होइन, यो पछि चाहिँ एउटा लेडिजको ड्रेसमा एउटा मगर ड्रेसमा पनि कस्तो हुन्छ अनुभव चाहिँ एउटा थोरै फोटो लिएको मैले यो लेडिज लागेको फोटो यस कपाल सपाल हालेको ड्रेस सबै झुक्क्यायो नि त।
हजुर। हजुर। हजुर हजुर, एकदम एकदम।
धेरै नै भनेको मलाई अनि पछि फेरि नचिने क्या, ड्रेस नचिने फेरि एकदम रमाइलो भयो।
हजुर हजुर।
कौरा मगर अन्तिम अन्तिम चरणमा छौँ हामी चाहिँ।
हजुर।
जस रमाइलो भयो। कस्तो लाग्छ तपाईँहरूले भिडियो हेर्नु होला।
हजुर।
मेरो पनि ड्रेसमा चाहिँ मगर ड्रेसमा चाहिँ होइन ड्रेसअपमा छ, धेरै भिडहरू छ, त्यसमा चाहिँ मैले नाचेको नि छ, मिलाएर हेरिदिनु होला है त।
हजुर।
ल माया पनि गरिदिनु होला।
जस दाइको चाहिँ मैले के भन्छ र खत्रै नाच के नाच्ने खतरा होइन, त्यो उमा अर्कै भेषमा फेरि वा दाइले नचिनिरह भनेको पहिलाको भेषमा र अहिलेको भेषमा हेर्नु है।
धेरै चिन्नु होला तपाईँहरूले है त।
तर दाइ चाहिँ एकदम ह्यान्डसम हुनुहुन्छ है फेरि।
ल
ल
त्यस्तो होइन है त। ल भाइ है त। ल।
ल ल, हुन्छ दाइ। ल दाइ ह्यान्डसम हुनुहुन्छ के दाइ। दाइको गाई यो चाहिँ विजय कार्यक्रम है फेरि। ठुल्दा है यो ठुल्दा।